नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सरकारले वीर भक्ति थापालाई नेपालको राष्ट्रिय विभूतिमा समावेश गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता वसन्त कुमार नेमाङले सरकारले वीर भक्ति थापालाई नेपालको राष्ट्रिय विभूतिमा समावेश गर्ने निर्णय गरेको जानकारी दिए। बैठकले सुर्खेत जिल्ला सिंगात गाउँपालिकाको केन्द्र वडा नम्बर 5बाट सोही गाउँपालिकाको वडा नम्बर 2 पुङखेतमा कायम गर्ने स्वीकृति प्रदान गरेको प्रवक्ता नेमाङले जानकारी दिएका छन्। मन्त्री परिषदले सार्वजनिक खरिद पुनरावलोकन समितिको अध्यक्षमा हिमकुमार ओझालाई नियुक्त गरेको छ। त्यस्तै शिक्षा मन्त्रालयको प्रस्तावमा नेपाल विश्वविद्यालय पूर्वाधार विकास समितिको अध्यक्ष डाक्टर अर्जुन कार्की नियुक्त भएका छन्। फेवातालको 4 किल्ला निर्धारण सीमाङ्कन तथा नक्साङ्कन समितिको म्याद थपेर साउन 31 गते पुर्याइएको उनले बताए।
सप्तरी जिल्ला राजविराज नगरपालिका वडा नम्बर 10 स्थित 61 बिघा 6 कट्टा नदी उकास जग्गा मध्येबाट हुलाकी राजमार्ग र सोको मापदण्ड अनुसारको जग्गा छाड्ने गरी रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 30 वर्ष अवधिको दीर्घकालीन लिजमा उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। रक्षा मन्त्रालयको प्रस्ताव नेपाली सेनाका पाइलट सहायक रथी आशिष नरसिंह राणालाई पाइलट उपरथी दर्जामा बढुवा गरी पदस्थापन गर्ने निर्णय भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्ताव खोपको क्लिनिकल ट्रायल सम्बन्धी प्रक्रिया स्वीकृत गरिएको छ।
नेपाली सेनाका पाइलट सहायक रथी आशिष नरसिंह राणालाई पाइलट उपरथीमा बढुवा गरी पदस्थापन गर्ने निर्णय गरिएको नेमाङले बताए। सभामुख अग्नि प्रसाद सापकोटाले प्रतिनिधि सभा विघटनको विषयमा अदालतले संविधान अनुसार नै निर्णय गर्ने विश्वास व्यक्त गरेका छन्। संसद दिवसका अवसरमा बुधबार सिंहदरबार स्थित संसद सचिवालय परिसरमा वृक्षारोपण गर्दै सभामुख सापकोटाले प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक रहेको भन्दै अदालतले संविधान अनुसार नै निर्णय गर्ने विश्वास व्यक्त गरेका हुन्। संविधानको मर्म भावना, बहुसंख्य सांसदको मनोभावना अनुसार नै यो विषय निरूपण हुने उनको भनाइ छ। त्यस्तै उनले वातावरणबाट हुने असरबाट मुक्त हुन वृक्षारोपणमा सहभागी हुन सबैमा अपिल गरे।
अहिले अब यो विषयमा अदालतमा बहस भइरहेको छ, अब विचाराधीन छ। मलाई विश्वास छ यो गैर संवैधानिक अलोकतान्त्रिक भएको हुनाले अदालत सही निष्कर्षमा पुग्छ भन्ने मलाई विश्वास छ। संविधानको मर्म भावना, संविधान सभाको स्पिरिट अनि त्यसपछि बहुसङ्ख्यक सांसदहरूको मनोभावना र सबैको मनोभावनालाई बुझेर मुख्यतः संविधान अनुसार नै यो निरूपण हुन्छ भन्ने मैले विश्वास राखेको छु।
सभामुख सापकोटाले सचिवालयको बगैँचामा रुद्राक्षको बिरुवा रोपेका हुन्। सो अवसरमा राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहाल, संघीय संसदका महासचिव डाक्टर भरतराज गौतम, प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी, सचिवालयका सचिवहरू ध्रुव घिमिरे, सुदर्शन खतिवडा लगायतले पनि सचिवालय परिसरमा वृक्षारोपण गरेका थिए। नेपालमा बुधबार थप 2892 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7187 PCR परीक्षणका क्रममा 1889 र 4381 एन्टिजेन परीक्षणका क्रममा 1003 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,73,749 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 41 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9112 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 3597 संक्रमित निको हुँदा हालसम्म नेपालमा 5,96,132 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 33,44,133 वटा PCR र 1,88,811 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ। नेकपा एमाले राष्ट्रिय महाधिवेशन आयोजक कमिटिलाई केन्द्रीय कमिटिमा रूपान्तरण गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको आयोजक कमिटिको अन्तिम बैठकले कमिटिलाई केन्द्रीय कमिटिमा रूपान्तरण गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतको जेठ 14 गतेको फैसलाले महाधिवेशन आयोजक कमिटिको वैधानिकतामाथि प्रश्न उठाएपछि बुधबार बसेको महाधिवेशन आयोजक कमिटिको बैठकले उक्त कमिटिलाई खारेज गरेको हो। कमिटी खारेज भएसँगै माधव कुमार नेपाल पक्षलाई गरिएको सम्पूर्ण कारबाही पनि खारेज भएको प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिए। बैठकले नेकपा एकता प्रक्रियामा एमालेबाट थपिएका रघुवीर महासेठ, विष्णु रिमाल, बेदुराम भूषाल र रघुजी पन्त सहित माओवादीतर्फ नलागी एमालेमा समाहित भएका रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा स्थायी कमिटिमा लैजाने निर्णय भएको उनले बताएका छन्। बैठकले कोरोना महामारी नियन्त्रणका लागि सरकारले गरेको कामको उच्च प्रशंसा गरेको पनि गेवालीले जानकारी दिए।
दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमै रूपान्तरित गर्ने र अब पार्टी केन्द्रीय कमिटीकै तहबाट सञ्चालित हुने, केन्द्रीय कमिटीकै नामबाट सञ्चालित हुने पहिलो निर्णय हामीले यो गरेका छौँ। दोस्रो निर्णय हामीले गएको यसभन्दा अगाडि नै निर्णय गरेका छौँ। नेकपाको केन्द्रीय कमिटीमा रहेका, नेकपाको स्थायी कमिटीमा रहेका सदस्यहरू, उहाँहरू हामी पार्टी एकताको विरासत बोकेको पार्टी हुनुको नाताले स्वाभाविक रूपमा उहाँहरू पनि हाम्रो पार्टीको एउटा चाहिँ जिम्मेवारीमा रहनुहुन्छ। तदनुसार अब हिजो साबिक स्थायी कमिटीमा नरहनुभएका, 2075 साल जेठ 3 भन्दा अगाडि नरहनुभएका तर नेकपा कालमा रहनुभएका comrade Rambahadur Thapa, comrade Topbahadur Raimajhi, comrade Lekhraj Bhatta, comrade Manichandra Thapa, comrade Bishnu Rimal, comrade Raghubir Mahaseth, comrade Raghuji Pant र कमरेड बेदुराम भूषाल, उहाँहरू समेत स्थायी कमिटीमा रहने गरिकन चाहिँ यो स्थायी कमिटीको प्रबन्धलाई समेत यसले निर्णय गरेको छ।
त्यस्तै वरिष्ठ नेता झलनाथ खनालको उपचारको जिम्मा पनि पार्टीले लिने निर्णय गरेको छ। त्यस्तै बैठकले सबै नागरिकलाई खोप दिलाउन सरकारलाई अनुरोध पनि गरेको प्रवक्ता गेवालीले बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायाधीशलाई धम्काइरहेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा देउवाले न्यायाधीशहरूलाई ओलीले अनावश्यक धम्की दिएको भन्दै कुनै न्यायाधीश नडराउने र निष्पक्ष फैसला आउने बताएका छन्। सभापति देउवाले संविधानको धारा 76 को उपधारा 5 बमोजिम आफूले दावी गरेकाले आफूलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त नगरेकोमा असन्तुष्टि व्यक्त गरे। त्यस्तै उनले छिमेकी बदल्न नसकिने भन्दै दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध राख्नुपर्ने जिकिर गरे।
फेरि चाहिँ उहाँले चाहिँ अब यो धेरै धम्की सम्की दिइरहनु भएको छ, धम्की अदालतसँग धम्की दिइरहेको छ अहिले। ल मलाई प्रधानमन्त्री बनाए पनि धम्की दिनु। ल प्रधान न्यायाधीशहरूले पनि प्रधानमन्त्रीको धम्कीमा जाने भने के हुने, के होला देश, कहाँबाट जुडिसियरी, इन्डिपेन्डेन्ट जुडिसियरी ठिक लाग्दैन। कसरी इन्डिपेन्डेन्ट जुडिसियरी भयो त कसैको धम्की त्रासमा बस्ने हुने। एउटा अर्को कुरा पनि छ, एक्जिक्युटिभ चाहिँ नि can be dictator, dictator हुनसक्छ, सत्ताको दुरुपयोग गर्न सक्दछ, तर लेजिस्लेटिभ पनि उसको समर्थनमा उसले साथ दिन्छ, तर अन्तिम अदालत त प्रधान के अरे प्रधान अदालतै हो अन्तिम त। त्यसकारण त्यसलाई यति इन्डिपेन्डेन्ट राखेको छ कि एक्जिक्युटिभ भनेको जहिले पनि तानाशाही प्रवृत्तिको हुन्छ, एक्जिक्युटिभ पावर भनेको कार्यकारिणी भनेको। त्यसपछि चाहिँ अर्को चाहिँ के यो लेजिस्लेटिभ भनेको संसद चाहिँ पनि अहिले ठप्पा लगाइदिइसकेको छ बहुमतको आधारमा। तर एउटा मात्रै संस्था छ जो चाहिँ नि न्याय गर्छ, जो चाहिँ कसैको कन्ट्रोलमा बस्दैन, त्यो हो चाहिँ न्यायालय।
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली अहिलेको प्रमुख समस्या रहेको बताएका छन्। ओली प्रवृत्ति अहिले लोकतन्त्र, राष्ट्र र संविधानका निम्ति खतरा बनेको भन्दै उनले त्यसका विरुद्ध एकसाथ रहेको धारणा व्यक्त गरे।
तपाईहरुले भन्नुभयो नि प्रचण्ड चाहिँ अलिकति कहिले यता कहिले उता भन्नुहुन्छ। मेरो प्रश्न के छ भने मलाई कहिले यता कहिले उता कसले बनायो? मेरो कमजोरी त होला, म माने। म युद्धबाट शान्तिमा आएँ, शान्तिबाट संविधान सभामा लान बल गरेँ, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गराउन बल गरेँ। सुरुमा एमालेसँग मिलेर सरकार बनाए, म सबभन्दा ठुलो पार्टीको नेतृत्व गर्थेँ त्यति बेला। सैनिक सर्वोच्चता कि नागरिक सर्वोच्चता भन्नेमा लडाइँ पर्यो। म नागरिक सर्वोच्चताको पक्षमा लड्न बल गरेँ, सेनालाई हाबी गराउन खोज्ने प्रवृत्तिका विरुद्ध लडेँ। अनि गम्भीर राजनैतिक सङ्कट पैदा भयो, सत्ता साझेदारले नै सत्ता छोड्ने स्थिति बन्यो।
मैले सजिलै कुर्सी छोडिदिएँ। यो सबै कुरालाई हिसाबै गर्न नपर्ने कुरा छ र यी तपाईहरू मलाई चाहिँ भन्दै जाँदा म युद्धमा थिएँ, ठिकै थिएँ नि, म शान्तिमा आउनु गल्ती भयो हो, संविधान सभा गराउनु गल्ती भयो हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गराउनु गल्ती भयो हो। तपाईहरू सोचिदिनुहोस् भन्ने मात्रै मेरो अनुरोध छ। धारा 4 र 5 को बारेमा अहिले डिबेट छ। धारा 4 केपी ओली स्वयंले मार्ग प्रशस्त गरेपछि र राष्ट्रपतिले 5 अनुसारको आह्वान गरेपछि हामी गयो। फेरि धारा 4 नभइकन 5 मा किन गएको भनेर मुद्दा परेको थियो, मुद्दा दर्ता भएन। यो कुरा ख्याल गर्न जरुरी छ। कहिले समय भएन भनेर दर्ता नहुने, कहिले चाहिँ 3 बजेपछि आउनुहोस् भनेर दर्ता नभएको स्थिति छ। यसको निम्ति त हामी दोषी त छैनौँ।
त्यस्तै एमाले वरिष्ठ नेता माधव कुमार नेपालले अहिले संविधान र गणतन्त्र नै खतरामा परेकाले आफू सङ्घर्षमा जानु परेको बताएका छन्। व्यक्ति चयन गर्दा पनि सुशासन कायम नभएको भन्दै अबका दिनमा व्यक्ति चयन गर्दा पनि सुशासन कायम नभएको भन्दै अबका दिनमा व्यक्ति चयनबारे ध्यान दिनुपर्ने उनले बताएका छन्। उनले ओली जेठ 2 गते फर्कन तयार भए पनि कुनै पनि अवस्थामा आफूले भने मूल्य मान्यताको राजनीति नछाड्ने प्रतिबद्धता जनाए।
भनेपछि त्यसपछि हामी भनिरहेका छौँ, तपाईँहरूले उठाउनु कुरा जेठ 2 गते के पो होला, त्यो जेसुकै भए पनि मूल्यको राजनीति त्यागिँदैन। म यति भन्न चाहन्छु। विचार, सिद्धान्त, मूल्य र मान्यता, जुन मान्यताको निम्ति चाहे त्यो राष्ट्रसँग जोडिएको होस्, जनतासँग जोडिएको होस् र समाजको परिवर्तनसँग जोडिएको होस्, यी मान्यताहरू छोडिँदैन। पार्टीका कार्यकर्ताहरूले यो छुवाछुत, महिला हिंसाका विरुद्धमा या भनौँ समाजमा हुने अन्याय अत्याचारका विरुद्धमा दृढताका साथ उभिने हो भने र नागरिक समाजले पनि हातेमालो गर्ने हो भने, राज्यलाई सहयोग, राज्यको त्यही तदनुरूप अगाडि बढ्ने हो भने यी चिजमा परिवर्तन गर्न नसकिने होइन, गर्न सकिन्छ।
कार्यक्रममा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा लोकतान्त्रिक मूल्य र मान्यतालाई जोगाउन र संस्थागत गर्नका लागि गठबन्धनलाई थप मजबुत बनाएर लैजाने धारणा व्यक्त गरेका छन्। प्रतिनिधि सभा विघटन लगायत सरकारको काम कारबाहीको विरोध गर्दै विपक्षी गठबन्धनका विद्यार्थी संगठनले देशभर प्रदर्शन गरेका छन्। नेपाल विद्यार्थी संघ, नेवी संघ, अनेरा सोबी क्रान्तिकारी समाजवादी विद्यार्थी युनियन, अखिल छैठौं गरी 5 विद्यार्थी संगठनले बुधबार देशभर विरोध प्रदर्शन गरेका हुन्। यसै क्रममा नेवी संघले काठमाडौँको चाबहिल स्थित पशुपति क्याम्पस अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। सो क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। प्रदर्शनका क्रममा विद्यार्थीहरूले सरकार विरोधी नारा लगाएका थिए। यसअघि विद्यार्थीले सरकारको काम कारबाहीको विरोधमा आन्दोलनको घोषणा गरेको थिए। संयुक्त राज्य अमेरिकाको फ्लोरिडामा भत्किएको एउटा भवनमा मृत्यु हुनेको संख्या 12 पुगेको छ। स्थानीय प्रहरी अधिकारीहरूका अनुसार भवनको भग्नावशेषमा पुरिएर अझ 149 जना बेपत्ता छन् र उनीहरूको खोजी कार्य जारी रहेको छ। उद्धारकर्ताहरूले थप मानिसको खोजीका लागि दिनरात खोजी कार्य जारी रहेका छन्, तर वर्षा र भग्नावशेषका कारण खोजी कार्यमा कठिन भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सर्फसाइडमा भएको उक्त दुर्घटना स्थलको बिहिबार निरीक्षण गर्नेछन्। गत बिहिबार मियामी समुद्र किनारमा रहेको एउटा ठूलो भवन एक्कासी भत्किएको थियो। भवन भत्किनुको कारण अझै स्पष्ट भइसकेको छैन, तर सन् 2018मा दिएको प्रतिवेदनले भवनको संरचनामा कमजोरी रहेको देखाएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।